कमला बाहिर निस्किएकी थिइन्। अचानक पूजालाई आँगनको डिलमा बसेको देखेर उनी त अचम्मै मान्छिन्। नानी तपाईँ त यहाँ बाहिर आएर बस्नु भएको रहेछ, के भयो अचानक आउनु भएछ, आउने कुरो पनि थिएन, फेरि निधारमा टेप टाँसेको छ भनेर सोध्दै थिइन्। अनि पूजाले चाहिँ खासै केही होइन भाउजू, म गाई दुहुन गएको थिएँ, गाईले लात्तीले हान्यो अनि त्यही चोट लागेको थियो भन्दै बिहे गरेर गएकी छोरीचेलीलाई आफ्नो माइती घर एकदमै प्यारो हुँदो रहेछ, मलाई पनि त्यस्तै प्यारो लाग्यो अनि माइत आउन मन लाग्यो, त्यही भएर 8-10 दिन बस्ने गरी आएकी भन्दाखेरि कमलाले नानी तपाईँको अनुहार एकदमै निराश देखिएको छ, केही भएको हो र घरमा सबै ठिकै त छ नि, कतै घरमा केही खटपट परेर आउनु भएको त होइन भनेर सोधेकी थिइन्। तर पूजाले कुरा लुकाउँदै त्यस्तो केही पनि होइन भाउजू, सबै कुरा ठिकै छ, राम्रै छ, मैले किन कुरा लुकाउने हो र आफ्नो आमा समानको मान्छेसँग पनि मैले कुरा लुकाउँछु होला र भन्दै थिइन्। ठ्याक्कै मुना पनि गाग्री लिएर बाहिर निस्किन्छन्। अभि पूजा नानी पो आउनु भएको रहेछ, कतिखेर आउनुभएको, सन्चै हुनुहुन्छ भन्दै आएकी थिइन्। अनि त्यसपछि त के भयो नानी, तपाईँ त कस्तो निराश देखिनु भएको छ, सबै ठिकै छ भनेर सोध्न थाल्छिन्। अनि अँ सबै ठिकै छ भनेपछि एक्लै आउनु भएको कि ज्वाइँ पनि आउनु भएको छ भन्दा तपाईँको ज्वाइँलाई जाउँ भनेको आउन मान्नु भएन, म एक्लै आएँ कि 8-10 दिन बस्ने गरी आएँ कि भन्छिन्। अनि त्यसपछि त ओहो नि त 8-10 दिन बस्ने गरी आए कि भनेपछि घरमा सबैजनाले तपाईँलाई माया त गर्नुहुन्छ नि नानी, ज्वाइँले त माया गर्नुहुन्छ नि भनेर सोधेकी थिइन्। अनि पूजा अलि निशब्द भए जस्तो हुन्छिन्, फेरि कुरा मिलाउँदै अँ सबै ठिकै छ, सबैले मलाई माया गर्नुहुन्छ, तपाईँको ज्वाइँले एकदम धेरै माया गर्नुहुन्छ अनि आमाले भन्दा बढी माया गर्ने सासू पाएकी छु, म एकदमै खुसी छु भाउजू भनेपछि त अनि मुना र कमला पनि खुसी हुन्छन्। अनि त्यसपछि छोरी मान्छेलाई के गर्नु त, जति नै दुखी भए पनि अर्काको घरमा गइसकेपछि घर गरेर खानै पर्दो रहेछ, मैले गर्न सकिनँ भनेर हुँदो रहेनछ क्यारे भन्दै थिइन्। अनि ओहो नि त हाम्रो नानी त कति धेरै व्यवहारिक हुनुभएको के, बिहे गरेको 1 महिना पनि भएको छैन, के को कमाल हो भनेर मुनाले यसो झिस्काए जस्तो गरेकी थिइन्। अनि पूजाले तपाईँको ज्वाइँको मायाले नि भाउजू भन्न थाल्छिन्। अनि त्यसपछि ल दिदी तपाईँले नानीलाई भित्र लगेर खाजा खुवाउँदै गर्नु, म पानी लिएर आउँछु है भन्दै मुना पानी लिन जान्छिन्। यता फेरि रमेश दाईको घरमा रमेश दाईकी फुपू आएकी हुन्छिन्। फुपूलाई देख्दा रमेश दाई एकदमै खुसी थिए। अनि ओहो नि त फुपू कति वर्षपछि आउनुभयो तपाईँ भनेर उनले पनि ढोक्छन्। अनि त्यसपछि फुपूले त एक्लै रहेछस् त्यही भएर आएको, रमिला सहर गइछे, तेरो साथी आएकी हुँ म, अब आफ्नो माइती आउन पनि खबर गर्नुपर्छ भन्दै थिइन्। रमेश दाईले पर्दैन, खबर गर्नु पर्दैन, यो पनि तपाईँकै घर हो, अब त यतिका वर्षपछि आउनु भएको छ, 3-4 महिना त ढुक्कले बस्ने हो भन्दै थिए। के को 3-4 महिना नि, म त 6-7 महिनै बस्ने हो, अनि फेरि त एक्लै छस्, अब तैँले बिहे गर्दैनस् भनेर फुपूले सोद्धाखेरि पहिला दुईटी बहिनीको घर जम गरिदिने हो, त्यसपछि मेरो बारेमा सोचौला भन्दै थिए। अनि अँ अब पनि बिहे गरिनस् भने त तँ त बुढो हुन्छस्, अनि तँलाई कसले दिन्छ 2-4 वर्षपछि केटी, यसपल्ट त म जसरी भए पनि तँलाई बिहे गराइदिएर मात्रै जाने हो भन्दै थिइन्। ल ल अब तपाईँ मेरो बिहे गराइदिने सुर कसरी आउनु भएको हो भने जुरेछ भने गरिदिउँला भन्दै फुपूलाई भित्र लिएर जान्छन्। अब यता फेरि पूजाकी सासूले भाँडा माझ्दै थिइन्। अनि समीर चाहिँ त्यही पिँढीमा बसिरहेका थिए। अनि त्यसपछि त ए आमा सुखले दुःख खोज्छ, दुःखले काल खोज्छ भनेका थिए, त्यस्तै पो भयो त, त्यो पूजेलाई घरबाट निकालेर तपाईँले पो दुःख पाउनु भयो त, अब के गर्ने भन्दै थिए। अनि आमाले के गर्ने नि, जे पर्छ पर्छ सबै थोक आफै गरौँला, तर त्यसलाई त्यो हार नलिकन यो घरमा मर्न परे पनि आउन दिने होइन भनेर उनले भन्दै थिइन्। अनि त्यसपछि त समीरले त्यो त हो नै आमा, तर मलाई त एकदमै डर लागेको छ, अब त्यसलाई कुटेर खेदाइहाल्यौँ, माइत गएकी छ, त्यसले यहाँको भएभरको कुरा जति त्यो रामेलाई लगाइ भने त त्यो रामेले त मेरो करङ भाँच्न आउँछ, पूजा त रामेको सबैभन्दा प्यारी बहिनी हो क्या र, मलाई त त्यसले बाँकी छोड्दैन भन्दै गर्दाखेरि तँ चिन्ता नगर बाबु, त्यो रामे यहाँ आएर तेरो करङ भाँच्नका लागि त त्यो पूजेले यहाँ भएका कुरा गएर सबै उहाँ भन्न सक्नु पर्यो नि, त्यसले त्यो रामेलाई कुनै पनि हालतमा यहाँका कुरा भन्न सक्दिने, मैले त्यसका बारेमा सबै कुराहरू बुझिसकेको छु, त्यही भएर त त्यसलाई हात हालेको नि। अनि फेरि त्यसले पनि आफ्नो बारेमा आफ्नो दाइलाई कति माया गर्छ भनेर सबै कुराहरू भनिसकेकी छ, त चिन्ता नगर भन्दै गर्दा मालती काकी पो उहाँ पुग्छिन्। भाउजू नमस्कार भन्दै पुगेर होइन है बुहारी हुँदा हुँदै तपाईँले भाँडा माझेको त सुहाएन कि, तपाईँ त यो उमेरमा बुहारीलाई मजाले काममा दलाएर सुती सुती खाने पो हो त भन्दै थिइन्। अनि समीरले सुती सुती खानालाई त बुहारी घरमा पनि त हुनु पर्यो नि, त्यो पूजेलाई हामीले बिहानै कुटेर खेदाइसक्यौँ फुपू भन्दाखेरि त थुक्क तेरा आमा छोराको बुद्धि, त्यो पूजेलाई यहाँ घरबाट खेदाएर पठाउन भनेर मैले सिकाएको थिएँ कि त्यसलाई यहाँ पिल्स्याउँदै पिल्स्याउँदै त्यसलाई यहाँ मर्नु न बाँच्नु बनायो भनेको थिएँ मैले, तिमीहरूको बुद्धि छैन भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि त समीरकी आमाले कस्तो कुरा गर्नुभएको कि नानी, त्यो अलक्षिणाले त्यसको दाइ रामेलाई हामीले बिहेमा दिएको हार विदेश जानका लागि खर्च हुन्छ भनेर दिएछे, जबसम्म तैँले हार लिएर आउँदिनस् तबसम्म तँलाई यो घरमा मैले बस्न दिन्न भनेर मैले त पठाइदिएँ भन्दै थिइन्। अब तपाईँले माया मारे भयो, हारको पनि माया मारे भयो, पूजाको पनि माया मारे भयो, अब त्यो फर्किएर आउँदिन। अब उहाँ रामेको घरमा गइसकेपछि त्यो आउँछ जस्तो लाग्छ कि क्या हो? यतिखेर त तपाईँहरू त्यो हारको पछि लाग्न भन्दा पनि पूजाको पछि लाग्नु पर्थ्यो नि। अब यो मसानेलाई जसरी हुन्छ गएर पूजालाई फकाएर लिएर आउनु भन्नुहोस् है भाउजू, अहिले गएर लिएर आइहाले हुन्छ। त्यसलाई जसरी भए पनि लिएर आउने अनि यहीँ मर्नु न बाँच्नु बनाएर दलाएर राख्नुपर्छ। त मसानेलाई मैले झन् कति कुरा सिकाएर पठाएको थिएँ, खुरुक्क जा अब पूजालाई लिएर आइज भन्दा अह म त जान्न भन्दै थिएँ। तर फुपूले भने जा खुरुक्क जा, त्यो पूजालाई कसरी हुन्छ फकाएर लिएर आइज, अनि त्यसपछि त्यसलाई के गर्ने कसो गर्ने भनेर मैले तँलाई सिकाउँछु, अहिले चाहिँ धेरै कुरा नगरिकन जा है भनेर। हेर्नु है भाउजू, बेलैमा विचार पुऱ्याउनु, त्यो पूजालाई खुरुक्क लिएर आउनु, होइन भने फेरि तपाईँका आमा छोराले दुःख पाउनुहुन्छ नि भनेर ल अहिले म गएँ, ल विचार गर्नु भनेर मालती काकी त समीर र समीरकी आमा दुइटालाई थर्काएर त्यहाँबाट गइन्। मालती काकीले जाल बिछ्याएको नै यही भएर त हो नि, अब जसरी भए पनि त्यो पूजालाई धरधरती रुवाउने हो भनेर समीरलाई पैसा दिइदिई अब तैँले तेरो असली रूप देखाउनु पर्छ भनेर त्यस्तो विधि उचालेर आएकी थिइन्। अब हुन त समीरले पनि असली रूप देखाएकै थिए, त्यही असली रूपकै कारणले गर्दाखेरि पूजा गएकी हुन्। तर हेर्नुहोस् त, पूजा गएर पनि आफूले भोगेका आफूले सहेका दुःखहरू केही पनि सुनाएकी छैनन्। अझ उनी त म त एकदमै खुसी छु, मलाई ज्वाइँले पनि माया गर्छन्, सासू ससुराले पनि माया गर्छन्, म त एकदमै भाग्यमानी हो भनेर त्यस्तो दुःख पाउँदा पाउँदै पनि उनले त आफ्नो घर परिवारको बारेमा बढाइ र चढाइ गरेर तारिफै मात्रै गरेकी छन्। बिचरी पूजाले दाईलाई अनि आफ्ना घर परिवारलाई पीडा हुन्छ भनेर आफू मात्रै पीडा सहेकी छन्। तर हेर्नुहोस् त, कतिन्जेलसम्म तिनले त्यो पीडा सहेर बस्ने हो, कतिन्जेलसम्म माइतमा बस्न सक्लिन् त? अब 2-4 दिनभन्दा बढी बसेपछि घरकालाई पनि पिरलो हुन्छ, किन बहिनी यसरी माइती बसेकी छे भनेर रामलाई त पक्कै पनि पिरलो हुन्छ। अनि त्यतिखेर पूजाले के जवाफ दिलिन् त? अब उता पूजा त्यसरी घर गएकी छन्, यता रामको बुवालाई थाहै छैन। उनी स्वास्थ्य चौकीतिरबाट आउँदै गर्दा पूजाको ससुरासँग बाटोमा भेट हुन्छ। अचानक सम्धीलाई भेटिसकेपछि पूजाको ससुराको अनुहारको रङ अलिकति परिवर्तन भएको थियो। अनि कता गएर आउनुभयो सन्चो बिसन्चो सोधेसी रामका बुवाले सन्चो त के भन्नु र, औषधि सकिएछ, स्वास्थ्य चौकीसम्म गएर आएको, अनि हजुर कता हिँड्नु भएको भन्दै गर्दाखेरि म पनि यतैतिर सानो काम थियो अनि त्यही भएर आएको भन्छन्। अनि त्यसपछि पूजाले राम्ररी घर गरेर त खाएकी छ, के छ कसो छ, भाइले यहाँबाट जाने बेलामा अब पूजा तपाईँहरूकै जिम्मामा है दाइ भनेर गएको थियो। अब पूजाले केही दुःख विराम गरी भने पनि माफ गरिदिनु होला, त्यसलाई सानो बच्ची सम्झिएर आफ्नो छोरी सम्झिएर अराई सिकाइ गर्नु होला, पूजाले घर त गरेर खाएकी छ नि राम्ररी भन्दै गर्दा पूजाको ससुरा चाहिँ अलि अकमकाए जस्तो गर्छन्। अनि अँ ठिकै छ, पूजाले सबै थोक राम्रै गरेकी छन् भन्दै उनले कुरा मिलाउन खोज्छन्। अनि त्यसपछि त बरु मबाट चाहिँ त्यो दिन गल्ती भयो कि जस्तो लाग्यो, पूजालाई त्यसरी मैले अन्माएर लिएर आउँदाखेरि मैले ठुलो गल्ती गरेँ जस्तो लाग्यो सम्धिज्यू भन्दा किन मेरी छोरीले केही तपाईँहरूलाई दुःख दिएर केही गल्ती गरेर भनेर फेरि सोधेका थिए। तर पूजाको ससुराले होइन त्यस्तो त, बरु मैले र मेरो परिवारले पूजालाई त्यो खुसी दिन सक्दैनौँ कि भन्ने लाग्छ कता कता भनेपछि। अनि अब दुईटा सम्धिको यसरी रमाइलै कुरा हुन्छ। अनि ल तपाईँ यहाँसम्म आउनु भएछ, ल अब घर गएर चिया त खाएर जानै पर्छ भन्दै थिए रामका बुवाले। तर पूजाको ससुराले अहिले मलाई अलि हतार छ, म अर्को पटक चिया मात्रै होइन खानै खाने गरी आउँछु, आनन्दले बसेर गफ गरौँला त्यति बेला, अहिले चाहिँ मलाई हतार छ, ल म जान्छु है भनेर त्यहाँबाट उनी आत्तिँदै डराउँदै जान्छन्। अब पूजाले त्यसरी घर छोडेर हिँडेकी छन्, त्यो कुरा रामका बुवालाई थाहा छैन। तर पूजाको ससुराले पनि त्यो कुरा भनेनन्। उनको मनमा चाहिँ अब पूजा त घर छोडेर गइसकेकी छ, सम्धिलाई थाहा रहन्छ कि क्या हो भन्ने परेर जति सक्दो छिटो उनीबाट छुट्टिन खोजिरहेका छन्। पूजाको ससुराले नभने पनि पूजा घर गएको कुरो त बाले त थाहा त पाइहाल्छन्, तैपनि अब जे होस् कुरा मिलाएर पूजाको ससुरा चाहिँ त्यहाँबाट फुत्किए। अब उता मुना कमला र पूजा बसेर चिया खाँदै गर्दाखेरि मुना र कमलाले चिया खाइरहेका थिए, पूजा त हातमा चियाको कप लिएर टोलाइरहेकी थिइन्। अनि के भयो नानी, चिया सेलायो किन यसरी टोलाउनु भएको, तपाईँले केही कुरा लुकाउनु भएको हो भनेर कमलाले सोधेकी थिइन्। अनि मुनाले पनि त्यही त नि, त्यस्तो चञ्चले स्वभावको मान्छे, नबोलिकन बस्नै नसक्ने मान्छे यसरी झोक्राएको देख्दाखेरि मलाई पनि अनौठो लागेको छ, तपाईँले पक्कै पनि हामीसँग केही कुरा लुकाउनु भएको छ, आफ्नै दिदीहरू सम्झिएर हामीसँग कुरा नलुकाइकन भन्नुहोस् त भन्दै गर्दा पूजाले मैले केही कुरा लुकाएको छैन भाउजू, यसो ज्वाइँको र घरको याद आयो अनि त्यही भएर टोलाएछु कि त्यस्तो केही पनि होइन, तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो, मैले किन कुरा लुकाउने हो र तपाईँहरूसँग भनेर गफ गर्दै थिइन्। ठ्याक्कै राम पनि हातमा डकुमेन्ट बोकेर लौ यो मुसी आइछे त कतिखेर आएकी, अनि फेरि खबरै नगरिकन अचानक आइस त भन्छन्। अनि रामले त्यसो भन्दाखेरि तँ मेरो घरमा जाँदाखेरि तैँले खबर गरेर गएको थिइस् र मैले तँलाई तेरो घरमा आउँदाखेरि खबर गर्ने, तँ जसरी बिना खबर गरी गएको थिइस् म पनि त्यसरी आएँ भनेर उनले भन्दाखेरि त मुना र कमला अचम्म मान्छन्। अनि कमलाले लौ तपाईँको घरमा कहिले पुग्नु भएको थियो र राम भन्दा तपाईँहरूलाई थाहा छैन अस्ति भनेर पूजाले भन्न लागेकी थिइन्। तर रामले इसाराले टाउको हल्लाएर नभन भन्छन्। अनि त्यसपछि त अस्ति मात्रै होइन, यो दिनदिनै मेरो घरमा पुग्छ, मेरो मनमुटुमा बसेको छ मेरो दाइ, अनि मेरो घरमा पुग्दैन त, म जहाँ छु त्यहाँ मेरो दाइ भइहाल्छ नि भन्छन्। अनि मुनाले पनि अब जति नै मनमुटुमा भए पनि तपाईँको दाइ विदेश जाने रे, विदेश पैसा कमाउन जाने रे, पैसाको बुटो छ अरे विदेशमा, त्यही भएर पैसा टिप्न जाने रे, यहाँ नबस्ने अरे तपाईँको दाइ भनेर अलिक टेढिएको कुरा गरेकी थिइन्। अनि म विदेश जाने भएँ भनेर तेरी दुईटी भाउजूहरू खुलिएर बसेका छन्, मेरो केही कुरा सुन्दा पनि सुन्दैनन्, यस्तै बटारिए बटारिएका कुराहरू गर्न थालेका छन्। ला यो डकुमेन्ट लगाएर राख्दे त, अब यिनीहरूको हातमा दिउँ भने अब ताल परे च्यातेर फालिदिने हुन् कि तल हरिकाकाको घरमा खसी काट्ने भनेर खबर गरेका थिए, म मासु लिएर आउँछु भन्दै पूजालाई त्यो डकुमेन्ट राख्दै उहाँ दराजमा राख्दै त भन्दै दिन्छन्। अनि त्यसपछि पूजा हातमा त्यो डकुमेन्ट बोकेर भित्र जान लागेकी थिइन्। यसो पिँढी उक्लिँदै गर्दाखेरि काँधमा भएको उनको सल यसो तल झरेको थियो। अनि त्यसपछि त उनको काँधमा त्यो समीरले पिट्दाखेरि लाएको त्यो सुम्लाको डाम ठ्याक्कै देखिन्छ। अनि रामले देखेर पूजा के भयो तेरो ढाडमा निलडामै निलडाम छ त, खै यता आइज त भनेर बोलाउँछन्। अनि पूजा एकदमै डराएको जस्तो गरेर तल आएकी थिइन्। यसरी रामले निलडामको कुरा गरेपछि मुना र कमला पनि मुखामुख गर्दै यता रामको नजिकै आउँछन्। अनि त्यसपछि रामले आफ्नो बहिनीको यसो सल हटाएर हेरेका त दुईपट्टिको कन्दा कन्दाबाट नै त्यो पुरै निलडाम देखिन्छ। अनि त्यसपछि हे भगवान्, तेरो त ज्यानभरि पुरै डामै डाम छ त बहिनी, के भयो तँलाई, कसले कुट्यो भनेर राम आत्तिँदै सोध्छन्। अनि कमलाले नानी यसरी झोक्राएको टोलाएको देख्दाखेरि हामीलाई शङ्का त लागेको थियो, नानीले पक्कै पनि हामीसँग कुरा लुकाउनु भएको छ जस्तो लागेको थियो, नानी के भयो तपाईँलाई, कसले कुट्यो भनेर सोध्दै गर्दाखेरि पूजा त मुसुक्क मुस्कुराएर हे भगवान्, मलाई कसैले पनि कुटेको छैन के, किन यति धेरै आत्तिनु भएको, किन चिन्ता गर्नु भएको, यो डाम त अस्ति दाउरा बोक्न जाँदाखेरि दाउरा पिठ्यौमा परेर डाम बसेको हो, कसैको आँट छ र रामको बहिनीमाथि हात उठाउने, यदि मलाई कसैले हात उठायो भने त म सिधै आएर दाइलाई भनिहाल्छु नि भन्दै थिइन्। अनि त्यसपछि रामले ल ठिक छ त्यसो भए त यदि तँलाई कसैले हात उठायो भने सिधै मलाई आएर भन्नु नि, तँलाई छुनुभन्दा अगाडि त्यो मान्छेले म माथि सामना गर्नुपर्छ भनेर राम त पूजालाई ल अब म मासु लिएर आउँछु है, 2 किलो मासु लिएर आउँछु, मेरी बहिनी सुकेर दाउरा जस्ती भएकी छ, 8-10 दिन बस्ने गरी आएकी रहेछ के अरे, 8-10 दिनभित्रमा मोटी बनाएर पठाउनु पर्छ यसलाई भन्दै राम खुसी हुँदै मासु लिन भनेर गएका थिए। अनि त्यसपछि त पूजा त राम गएतिरै हेरेर आँखाबाट बरर्रै आँसु झारेर टोलाउन थाल्छिन्। आखिर पूजाले वास्तविकताहरू अनेकौं बहाना गरेर लुकाएकी छन्, तर कहिलेसम्म लुकाउने? अनि फेरि पूजाले साँच्चीकै यसरी नै दुःख पाएकी छन् भन्ने कुरा रामले थाहा पाए भने रामको मुटुमाथि कस्तो वज्रपात पर्ला त? अनि फेरि समीर र समीरका आमालाई यत्तिकै रामले बाँकी छोड्लान् त? अब जुनसुकै हालतमा पनि पूजाले आफ्ना वास्तविकताहरू दाईको अगाडि खुलाउनुपर्छ। यसरी अन्याय र अत्याचार सहेर बस्नु हुँदैन। अन्याय र अत्याचार सहँदै गर्दाखेरि त्यो अन्याय र अत्याचारले ठुलै रूप लिन सक्छ। अब पूजा मौन बस्नु हुँदैन, जस्तालाई तस्तै गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।